जाउँ त भन्छ त्यो मैले भनेको सर्ट हान्दाखेरि भनेको कि
जय मङ्गल पो भन्थ्यो केटाहरूले। लाइभ हो।
लाइभ भयो होइन?
हो हो भनौँ है यताबाट है।
भुटुङ है।
होइन, हामीले जय मङ्गोल भन्यौँ न हामीले नि।
खेल सुरु हुन लागिरहेको छ।
जय मङ्गोल सम्पूर्णमा। र यति बेला यो हाम्रो मङ्गोल टिमको सेमी फाइनल गेम सुरु हुन लागेको छ र
नेसनल युनाइटेड क्लबको आयोजनामा
आज यो सेमी फाइनल जित्यो भने हाम्रो टिम चाहिँ फाइनलमा जानेछ र फर्स्ट र सेकेन्ड मध्येमा एउटा चाहिँ कन्फर्म हुनेछ। र भर्खर भर्खरै गेम सुरु भएको छ र सायद यो टाइम कम भएको हुनाले आज यो पुरै खेल नहुन पनि सक्छ।
सो म्याच
यो सो म्याच जस्तो छ अहिले। बेस्ट अफ फाइभ र सुरुमै स्कोर गरेको छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको टिमले।
यो पहिलो सेटको पहिलो अङ्क ल्याउन सफल मङ्गोल नेसनल अर्गनाइजेसन, नम्बर भएको छ 1-0। निकै राम्रो ब्लक गर्दै नम्बर प्लस गर्न सफल मङ्गोल नेसनल अर्गनाइजेसन, नम्बर भएको छ 2-0।
र अहिले 2 अङ्कले लिड गरेको छ।
घान्द्रुकलाई
निकै राम्रो उत्कृष्ट ब्लक गर्दै नम्बर प्लस गर्न सफल मङ्गोल नेसनल अर्गनाइजेसन, नम्बर भएको छ 3-0।
जय मङ्गल सम्पूर्णमा। यति बेला घान्द्रुक क्लबको विरुद्धमा मङ्गोल नेसनल अर्गनाइजेसन खेल सुरु भइरहेको छ र अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको 3 अङ्कले लिड गरिरहेको छ भने उता घान्द्रुकको 0।
चान्स बल दियो।
उत्कृष्ट पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल मङ्गोल नेसनल अर्गनाइजेसन, नम्बर भएको छ 4-0। निकै राम्रो पावरफुल स्पाइकसँगै यो नम्बर प्लस गर्न सफल घान्द्रुक, नम्बर भएको छ 1-4।
र यति बेला फाइनलको लागि यो सेमी फाइनल खेल सुरु भइरहेको छ।
स्पाइक बल बाहिरहेको छ, फाइदा घान्द्रुकलाई, नम्बर भएको छ 2-4।
तपाईँ देखाउ भयो नि होइन एकछिन त।
दियो। ओइ चेक चेक चेक।
स्पाइक बल जाली गर्न असफल, फाइदा मिलेको छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई, नम्बर भएको छ 5-2।
हो के हो गर्नु पर्यो क्या?
ओइ
यार हो किसिम हाने यार यसले त यार।
निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल घान्द्रुक, नम्बर भएको छ 3-5। उत्कृष्ट पावरफुल क्विक स्पाइकसँगै नम्बर प्लस गर्न सफल मङ्गोल नेसनल अर्गनाइजेसन, नम्बर भएको छ 6-3।
5 नम्बरले पनि राम्रो छ हाम्रो।
निकै राम्रो उत्कृष्ट पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल घान्द्रुक, नम्बर भएको छ 4-6।
तेरे यार।
रेफ्रीबाट फलको सङ्केत, फाइदा मिलेको छ घान्द्रुकलाई, नम्बर भएको छ 5-6।
यस।
निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल मङ्गोल नेसनल अर्गनाइजेसन, नम्बर भएको छ 7-5।
र सातौँ नदीपुर भलिबल प्रतियोगिता खेल अन्तर्गत आज सेमी फाइनल खेल चलिरहेको छ र मङ्गोल नेसनल अर्गनाइजेसनको विरुद्धमा घान्द्रुक क्लब खेलिरहेको छ र
निकै राम्रो स्पाइक थियो तर बल कट्न सफल, फाइदा मिलेको छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई। नम्बर भएको छ 8-5।
अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको 8ले लिड गरिरहेको छ भने घान्द्रुकको 5 रहेको छ।
उत्कृष्ट सर्भिस थियो तर बल बाहिरिएको छ, फाइदा मिलेको छ घान्द्रुकलाई। नम्बर भएको छ 6-8। निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल मङ्गल नेसनल अर्गनाइजेसन। नम्बर भएको छ 9-6। निकै राम्रो उत्कृष्ट स्पाइकसँगै नम्बर प्लस गर्न सफल मङ्गल नेसनल अर्गनाइजेसन। नम्बर भएको छ 10-6। प्रयास गर्दा गर्दै असफल, फाइदा मिलेको छ घान्द्रुकलाई। नम्बर भएको छ 7-10। निकै राम्रो पावरफुल क्विक स्पाइक थियो तर बल बाहिरको छ, फाइदा मिलेको छ घान्द्रुकलाई नै। नम्बर भएको छ 8-10।
जय मङ्गल, जय मङ्गल।
पावरफुल स्पाइक थियो तर बल बाहिरको छ, फाइदा मिलेको छ मङ्गल नेसनल अर्गनाइजेसनलाई। नम्बर भएको छ 11-8।
यो सातौँ नदीपुर भलिबल प्रतियोगिताको अहिले यो पहिलो सेट चलिरहेको छ सेमी फाइनलका लागि
उत्कृष्ट प्लेसिङसँगै नम्बर प्लस गर्न सफल मङ्गल नेसनल अर्गनाइजेसनलाई। नम्बर भएको छ 12-8, सरी 12-9 रहेछ।
र अहिले एमएनओले लिड गरिरहेको छ र निकै नै आकर्षक गेम प्रस्तुत गरिरहनु भएको छ हाम्रो खेलाडीहरूले।
जर्सी नम्बर 7बाट पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल घान्द्रुक। नम्बर भएको छ 10-12। खेलाडी परिवर्तन, 3को ठाउँमा दुईलाई भित्राएको छ घान्द्रुकबाट। पुल युनाइटेड क्लबको खेल संयोजक निशान खनालीज्यू कृपया अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला। निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल घान्द्रुक। नम्बर भएको छ 11-12।
र यति बेला पोखरामा साह्रै जाडो छ। आज बिहानदेखि सिमसिमे पानी परिरहेको छ, पानी पर्ने र बिदा हुने भइरहेको छ र साह्रै जाडो छ पोखराको मौसम। यहाँलाई मैले अपडेट गर्न चाहेँ। र यो अहिलेको यो सेमी फाइनल
निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल घान्द्रुक।
खेल पनि एकदमै आकर्षक भएको छ
नम्बर भएको छ 12 बराबर।
र भोलि यो प्रतियोगिताको अन्तिम दिन र भोलि चाहिँ फाइनल खेल हुनेछ। र अब यस खेलमा यदि एमएनओले जित हासिल गर्यो भने भोलि फाइनल खेल्नेछ प्रथम र दोस्रोको लागि र प्रथम हुने समूह टिमले चाहिँ 1 लाख रुपियाँ नगद पुरस्कार, सम्मानपत्र र मेडल प्राप्त गर्नेछन् भने दोस्रो हुने टिमले चाहिँ 50,000 नगद, सम्मानपत्र र मेडल प्राप्त गर्नेछ। र यदि यो टिमलाई जित्यो भने घान्द्रुकको विरुद्धमा खेलिरहेको यो खेलमा यदि मङ्गोल अर्गनाइजेसन विजयी भयो भने प्रथम र द्वितीय मध्येमा एउटा चाहिँ सिट पक्का हुनेछ। त्यसैको लागि अहिले प्रयास गरिरहेका छन् हाम्रा खेलाडीहरू। र अहिले फेरि लिड गरेको छ एमएनओले, भर्खर स्कोर गर्न सफल भयो।
निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल मङ्गोल नेसनल अर्गनाइजेसनलाई नम्बर भएको छ 14-13।
यस, र फेरि पनि अङ्क ल्यायो।
निकै राम्रो उत्कृष्ट स्पाइकसँगै पुनः नम्बर प्लस गर्न सफल मङ्गोल नेसनल अर्गनाइजेसनलाई नम्बर भएको छ 15-13।
हेलो, नमस्ते नमस्ते नमस्ते।
फिनिसिङ बल बाहिरिएको छ, फाइदा घान्द्रुकलाई, नम्बर भएको छ 14-15।
एकदमै घम्साघम्सी छ
खेल निकै प्रतिस्पर्धामा चलिरहेको छ।
र एकदमै
रेफ्रीबाट फलको सङ्केत घान्द्रुकको, फाइदा मिलेको छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई, नम्बर भएको छ 16-14।
एकदम प्रतिस्पर्धा भयो। र अहिले एमएनओले 16ले लिड गरिरहेको छ। एकदमै घम्साघम्सी भएको थियो यति बेला, देख्नुभयो होला यहाँले पनि। र यहाँनिर दर्शकहरू पनि एकदमै अत्याधिक मात्रामा हुनुहुन्छ र अझै बढी हुनुहुन्थ्यो। यो बिचमा पानी परेको हुनाले केही घर फर्किसक्नु भएको थियो भने अहिले निकै नै एक्साइटेड हुनुहुन्छ यहाँ दर्शकहरू पनि। र बिहानदेखि नै एमएनएको खेल हेर्ने भनेर उहाँहरू बसिरहनु भएको छ। र बढी यहाँनिर एमएनओलाई हुटिङ गरिरहनु भएको छ सबैजनाले। र यति बेला लाइभमा धेरैजना सरहरू, मिसहरू, आदरणीय व्यक्तित्वहरू देश विदेशबाट मङ्गोल प्रेमी महानुभावहरू भिडियोमा जोडिनु भएको छ। यहाँहरू सम्पूर्णलाई म रियाज गुरुङको तर्फबाट जय मङ्गोल भन्न चाहन्छु। र अहिले म यति बेला पोखराको नदीपुर भन्ने ठाउँमा एउटा यो कर्पकेली परिवार नदीपुर 3 को यो समाजघर अगाडि रहेको यो खेल मैदानबाट यहाँलाई लाइभ गरिरहेको छु। र अहिले घान्द्रुक विरुद्धमा मङ्गोल अर्गनाइजेसन कास्कीको खेल चलिरहेको छ।
सर्भिस बल जारी गर्न सफल, फाइदा मिलेको छ घान्द्रुकलाई, नम्बर भएको छ 16-19। निकै राम्रो पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल मङ्गोल नेसनल अर्गनाइजेसनलाई, नम्बर भएको छ 20-16।
र अहिले 20 अङ्कले लिड गरिरहेको छ एमएनओले। र यहाँ घरमाथिबाट पनि हेरिरहनु भएको छ।
रेफ्रीबाट फलको सङ्केत, फाइदा मिलेको छ घान्द्रुकलाई, नम्बर भएको छ 17-20।
जय मङ्गोल। र यता हाम्रो एमएनओ सपोर्टर हुनुहुन्छ। ल यहाँबाट एमएनओले हुटिङ गरिरहनु भएको छ सम्पूर्णलाई।
निकै राम्रो उत्कृष्ट स्पाइकसँगै नम्बर प्लस गर्न सफल घान्द्रुक, नम्बर भएको छ 18-20।
ल सबैलाई जय मङ्गोल। हो, ठिक छ ठिक छ। र हाम्रो यहाँनिर पोखरा महानगर सभाको अध्यक्ष हुनुहुन्छ पूर्ण सर, त्यसै गरी हाम्रो सचिवजी पनि यहीँ हुनुहुन्छ पोखरा महानगर सभाको, र अन्य धेरै साथीहरू यहाँ हुनुहुन्छ।
उत्कृष्ट पावरफुल स्पाइकसँगै नम्बर प्लस गर्न सफल घान्द्रुक, नम्बर भएको छ 19-20।
र अहिले एमएनओले 19 को विरुद्धमा 20ले लिड गरिरहेको छ र यो पहिलो सेट खेलिरहेको यति बेला। र आजबाट चाहिँ बेस्ट अफ 5 को खेल भइरहेको छ
स्पाइक बल बाहिरको छ, फाइदा मिलेको छ घान्द्रुकलाई नै। नम्बर भएको छ 20 बराबर।
र यो बेस्ट अफ 5 को पहिलो सेट हो यो खेल।
प्लेसिङ बल जालीमा फाइदा मिलेको छ घान्द्रुकलाई नै। नम्बर भएको छ 21-20। निकै राम्रो उत्कृष्ट ब्लकआउट फाल्दै नम्बर प्लस गर्न सफल घान्द्रुक। नम्बर भएको छ 22-20।
र यति बेला यो मैदान चाहिँ दर्शकले भरिभराउ भएको छ। र यदि आज यो एमएनओले यदि यो खेल जित्न सफल रह्यो भने भोलि अझै आकर्षक खेल हुनेछ।
रेफ्रीबाट रोटेसनको फलको सङ्केत, फाइदा मिलेको छ घान्द्रुकलाई। नम्बर भएको छ 23-20।
र अहिले यति बेला टाइम आउट लिइरहनु भएको छ पहिलो सेटको।
यो पहिलो सेटको पहिलो टाइम आउट लिँदै मङ्गोल नेसनल अर्गनाइजेसन।
र यति बेला हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ बिरु घरती मगर सरले जय मङ्गोल अग्रिम सफलताको शुभकामना भन्नुभएको छ। जय मङ्गोल सर, धन्यवाद छ यहाँलाई पनि लाइभमा जोडिदिनु भएकोमा। र धेरैजना यहाँ लाइभमा म देखिरहेको छु।
रेफ्रीबाट नेट टचको सङ्केत, फाइदा मिलेको छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई।
जीवन साङपाङ, पासाङ शेर्पाजी, तुफान जिएम हुनुहुन्छ, जय मङ्गोल भन्नुभएको छ, जय मङ्गोल।
नम्बर भएको छ 21-23। निकै घप्साघप्सी प्रतिस्पर्धा चलिरहेको छ यति बेला।
अस्मी घले सिस्टरले हेरिरहनु भएको छ। त्यसै गरी गम थापा मगरज्यूले जय मङ्गोल भन्नुभएको छ, जय मङ्गोल सर।
उत्कृष्ट पावरफुल स्पाइकसँगै यो पहिलो सेटको अन्तिम अङ्क ल्याउन सफल घान्द्रुक।
अमन दर्लामीजी हुनुहुन्छ, एमएनओ भर्सेस कुन टिम हो सर भन्नुभएको छ। अहिले एमएनओ भर्सेस घान्द्रुक क्लब र यो चाहिँ सेमी फाइनल खेल हो र यो मध्येमा विजयी चाहिँ भोलि सिधै फाइनलमा प्रवेश गर्नेछ।
नम्बर भएको छ 24-21।
र मङ्गोल नेसनल अर्गनाइजेसन भर्सेस यति बेला घान्द्रुक क्लब खेलिरहेको छ।
21को विरुद्ध 25 अङ्क ल्याउँदै यो पहिलो सेट आफ्नो हातमा पार्न सफल घान्द्रुक।
र पासाङ शेर्पा सर हुनुहुन्छ यहाँनिर, नवीन मङ्गोल तामाङजी हुनुहुन्छ, त्यसै गरी ग्याल्जिन दोर्जे तामाङजीले हेरिरहनु भएको छ, जय मङ्गोल सर। सेरप दोर्जेजी हुनुहुन्छ, त्यसै गरी यहाँनिर हाम्रो सुदीप थापा सर पनि हुनुहुँदो रहेछ, सुदीप सरलाई पनि जय मङ्गोल।
आदरणीय दर्शक महानुभावहरू, खेल निकै प्रतिस्पर्धामा चलिरहेको थियो, तर हामीलाई समयले नेटो काटिसकेको छ।
नेपाल राई हुनुहुन्छ, त्यसै गरी हाम्रो आले नगेन्द्रजीले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद छ। त्यसै गरी ग्याल्जिन दोर्जे सरले best of luck Mongol team भन्नुभएको छ, धन्यवाद छ।
आज गेम अलि नसक्ने हुँदा हामीले गेमलाई यहीँ रोकेका छौँ। यो खेल भोलिको ठिक 8 बजे खेलाउनेछौँ।
र अहिले यो समय अलिकति बढी नै भइसकेको हुनाले
सम्पूर्ण दर्शक महानुभावहरू,
र बेस्ट अफ 5 को गेम भएको हुनाले अहिले यो खेल
मेरो भगवान जस्ता दर्शक महानुभावहरूलाई भोलिको दिनभरि यसै गरी हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशा पनि हामी राखेका छौँ।
सम्पूर्ण गर्नलाई, समापन गर्नको लागि र यो खेल सक्नको लागि टाइम नपुग्ने हुनाले
भोलिको ठिक 8 बजेबाट यो खेल सञ्चालन हुने हुँदा उक्त दुवै टिमका खेलाडी साथीहरू पनि तौतयारका साथ भोलिको 8 बजे उपस्थित भइदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पहिलो सेटसँगै आजको यो खेललाई यहीँ स्थगित गरिएको छ। र भोलि बिहान 8 बजे
धन्यवाद।
भर्खरै आयोजक सभाले अनाउन्स गरिरहेको छ, भोलि बिहान 8 बजेबाट यो खेल निरन्तर अगाडि रहनेछ भनेर यहाँ उद्घोष भइरहेको छ।
साथै भोलि हाम्रो यो खेल 8 बजे हुनेछ भने त्यस पछाडिको प्रौढतर्फको हामीले फाइनल गेम खेलाउनेछौँ। पृथ्वी चोक भेत्रास भर्सेस अड्गाउँ भेत्रास बीच प्रतिस्पर्धा गराउनेछौँ फाइनल म्याच। त्यसै गरी महिलातर्फ
भोलि अर्गौँ क्लब र पृथ्वी चोक क्लब खेल्नेछ र त्यो मध्येको विजयी र यो अहिलेको खेलको विजयी भोलि फाइनल खेल खेल्नेछन्।
देवा समाज र अचम्बटको बीचमा भोलि ठिक
र यतातिर हाम्रो साथीहरू हुनुहुन्छ यहाँनिर। र भोलि यो खेल निरन्तर 8 बजे चल्नेछ र बाँकी भोलि बिहान 8 बजे यहाँहरू समक्ष म लाइभ मार्फत नै जोडिनेछु।
महिलातर्फको भोलि ठिक 11 बजे डोबा समाज भर्सेस हर्चलबोटको बिचमा ठिक 11 बजे फाइनल म्याच खेलाउनेछौँ भने भोलिको ठिक 9 बजे पृथ्वी चोक बेत्रास र भोलि ठिक 9 बजे खेलाउनेछौँ प्रौढतर्फ भने भोलिको पुरुषतर्फको फाइनल गेम पनि हुनेछ। सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
र यो लाइभमा जोडिनु भएकोमा सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले पनि यो लाइभ मार्फत हामीलाई यो खेलमा साथ दिनुभएकोमा र हामीलाई शुभकामना अर्पण गरी हौसला प्रदान गरिदिनु भएकोमा सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिलेको यो फर्स्ट सेटको यो खेलसँगै आजको लागि यो खेल यहीँ स्थगित गरिएको छ। ल जय मङ्गोल। र भोलि बिहान 8 बजे यो खेल पुनः फेरि सुचारू हुनेछ र भोलि बिहान हामी यहाँ समक्ष यो खेलको, यो सेमी फाइनल खेलको बाँकी खेल भोलि बिहान प्रसारण गर्नेछौँ। भोलि पुनः फेरि बिहान भेट्ने बाचासहित यति बेला यहाँहरू समक्षबाट यो लाइभ भिडियोबाट म पनि बिदा हुन चाहन्छु। यहाँहरू जहाँ कहीँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र मङ्गोल राष्ट्रवादको लागि आफ्नो स्थानबाट लागिदिनुहोला भन्ने अभिप्राय स्वरूप यहाँहरू सम्पूर्णको जय होस्। धन्यवाद छ। जय मङ्गोल, जय मङ्गोल।